हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथ क्रेजी च्यानलमा। यसलाई इन्स्टिट्युट भन्दा पनि हुन्छ। युथ क्रेजी एउटा medical engineering entrance preparation institute हो। तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ, जुन कि एकदम एफोर्डेबल प्राइसमा छ। प्राइस सबैलाई थाहा भएको कुरा हो, थाहा छैन भने डिस्क्रिप्सन बक्समा गएर चेक गर्न सक्नुहुन्छ हरेक डिटेलहरू। Okay, let's start. आज नयाँ जोसको साथ एउटा टपिक स्टार्ट गर्छौँ, जुन कि छ कपर। कुन पर? कपर। ल, कपरको फर्स्ट पेजमा हेर्नुहोस्, केही न केही मिस्टेक तपाईँले पाउनुहुन्छ। चाँडो हेर्नुहोस् सबैजना, चाँडो हेर्नुहोस् सबैजना। के मिस्टेक पाउनुभयो त तपाईँ? भेरी गुड my बच्चा लोग, भेरी गुड। के मिस्टेक छ? के मिस्टेक छ भन्नुहोस् त। दाइ यो अलिक सानो बनाइदिनुहोस् न, त्यसैको लागि मिस्टेक गरे हो। कपरको सिम्बलमा मिस्टेक भनेको गदागदीहरूले गर्ने भनेको यही हो, ठिक छ। अब यसलाई मिस्टेक गर्दै गए अगाडि बढौँ, हामी अगाडि बढौँ। यहाँ इन्जिनियर लेखाएको छ, मेडिकलको लागि पनि हो, ठिक छ। यसलाई काम आउँछ एकदम। अनि यो भिडियो हेरेपछि तपाईँको कपरको आधी पोर्सन टाइट, केही पनि छुट्दैन, ठिक छ। धेरैभन्दा धेरै एमसिक्यू गराउँछु र 11मा जो हेर्दैछ, 12मा हेर्दैछ, जो यो एमसिक्यूको लागि पढ्दैछ, 11 इन्ट्रान्स के के भन्छ नि, सिइई, आइओई, आइओएम होइन, सबैको लागि यो काम लाग्छ है, ठिक छ। Let's go next, next, next page. ल नेक्स्ट पेज है। हेर्नु त कन्टेन्ट आज के के पढ्ने त, रोहन सरले आज तपाईँलाई के के पढाउँछ त होइन, त्यो त थाहा हुनु पऱ्यो नि। ल हेर्नु, आज विशेष गरी हामी यो टपिकमा कुरा गर्छौँ, इन्ट्रोडक्सन। जस्तै मेरो नाम रोहन रौनियार हो, कपरको बारेमा हामी इन्ट्रोडक्सन गर्छौँ, ओरको बारेमा इन्ट्रोडक्सन गर्छौँ, properties, extraction of copper from copper pyrites। Copper pyrites, copper पाइराइट्सको formula थाहा छ तपाईँलाई? हे हे, थाहा छ दाइ, मलाई थाहा छ दाइ, मलाई थाहा छ। के हो? CU 9999 दाइ, के हो? CuFeS2। Very good, very good. यो बिर्सिनु हुँदैन, यो लेक्चरमा, यो कन्टेन्ट लेक्चरमा यो बिर्स्यो भने नि सबभन्दा महान गधा यही हुनेछ, ठिक छ। अब अगाडि बढौँ, युजेस अफ कपर। तपाईँलाई दुई तिनवटा युजेस थाहा नै होला। दाइ मेरो मम्मीको बिहेमा यत्रो ठुलो कपरको भाँडा दिएको थियो होइन। ल यो अलोयहरू बनाउन काम आउँछ, पैसाहरू बनाउन काम आउँछ होइन। पहिला पहिलाको मूर्तिहरू कति धेरै हुन्छ नि होइन, कहिले जानुभयो होला तपाईँ कुनै पनि मन्दिरमा, हेर्न सक्नुहुन्छ कपरको वा कपरलाई बनेको भनौँ न अलोयहरूको मूर्तिहरू पाउनुहुन्छ हो हो। ल अगाडि बढौँ। अब यही टपिकमा विशेष कुरा आज गर्छौँ हामी, त्यसपछि यसको रिलेटेड एमसिक्यू गर्छौँ र यसलाई चटनी चैट पार्छौँ, ठिक छ। तपाईँहरूले क्लियरली हेर्दै हुनुहुन्छ, क्लियरली हेर्दै हुनुहुन्छ। अगाडि बढौँ। ल हेरौँ, जहिले पनि मेरो लेक्चर स्टार्ट हुन्छ एउटा मोटिभेसन र कोटेसनबाट, ठिक छ। के छ यहाँ कोटेसन लेखेको, कसले पढ्न सक्छ? कसको कसको आँखा एकदम चम्किलो छ? ल कसले पढ्न सक्छ? पढौँ त। हेलो हेलो, ध्यान छ? यहाँ हेरौँ त के भन्छ, if you can't do great things, के भने मैले रेकर्ड गरेर राख्नुहोस् मोबाइलमा, ठिक छ। If you can't do great things, do small thing in a great way. धेरै च्याप्टर पढ्न सक्नुहुन्न, नो प्रब्लम, एउटा च्याप्टर पढ्नुहोस्, यसरी पढ्नुहोस्, यसरी पढ्नुहोस्, यसरी पढ्नुहोस् कि जीवनमा लाइफ टाइमसम्म नबिर्सोस् के, भोलिको दिनमा छोराछोरीलाई पनि काम आओस्, ठिक छ। तपाईँले सिकाउनुहुन्न, अलिअलि सिकाउनुपर्छ है। ल अब यो हेरौँ त एउटा लाइन जुन कि धेरै इम्पोर्टेन्ट लाइन छ, के छ? Copper was the first metal. के मैले के भने, copper was the first metal to be worked by man along with gold. पहिला के थियो, म तपाईँलाई एउटा कहानी सुनाइदिन्छु। पहिला पहिला के थियो, राजाहरूले होइन कपरलाई गोल्डलाई मिक्स गरेर होइन राजमहलहरू बनाउनमा, मूर्तिहरू बनाउनुमा, पैसाहरू बनाउनमा होइन धेरै युज गर्थ्यो के। त्यसैले मान्छेबाट प्रथमचोटि युज भएको मेटल भनेको कपरलाई मानिन्छ। दिमागमा इन्स्टल गर्नु होला यो कुरा, सबैले स्क्रिनसट गरे पनि हुन्छ, किनकि यो पिडिएफ तपाईँले मात्र पाउनुहुन्छ युथ क्रेजी इन्स्टिट्युटमा, अर्को ठाउँमा पाउनुहुन्न। सो यहाँ मैले एउटा पैसाको पनि चित्र राखिदिएको छु जुन कि धेरै पुरानो छ। यो कुन भाषा लेखेको मलाई थाहा छैन, तर जे लेखे पनि यो एउटा पैसा छ, ठिक छ, हेर्न सक्नुहुन्छ है। यस्तो नि पैसा हुन्छ, गजब छ यार। ल अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ। Next introduction. मैले भर्खर कन्टेन्ट भनेको थिएँ, अब कन्टेन्ट वाइज जाउँ। इन्ट्रोडक्सनमा के पढ्ने? यही पढ्ने। हेर्नुहोस् त, कपर is mainly, हेर्नुहोस् है, हेर्नुहोस्, copper is mainly extracted. Copper कसरी बनाइन्छ मलाई भनिदिनुहोस् त, कसलाई थाहा छ? दाइ कपर मैले बारीबाट खनेर ल्याउँछु हो, आलु खने जस्तै होइन। So copper is mainly extracted from sulphide ore. Sulphide ore, sulphide ore. दाइ सल्फाइड ओर भनेको कस्तो? सल्फाइड ओर आयो भने हामीले एउटा मेथड युज गर्छौँ, क्वेसन बडीमा यही ठाउँबाट काटिन्छ। सल्फाइड ओर आयो भने फ्रोथ फ्लोटेसन प्रोसेसबाट हामीले युज गर्छौँ, निकाल्छौँ। यो याद गर्नुहोस् है, तपाईँलाई यही question most of the time सोधेको छ, फ्रोथ फ्लोटिङ प्रोसेस। तर अहिले पछि पनि भनौँला, हामीले मेटालर्जी च्याप्टरमा गएपछि म यो कुरा तपाईँलाई वर्णन गराउँछु। तर यहाँ बुझौँ, copper is mainly extracted from sulphide ore र copper iron pyrite. Copper iron pyrite भनेको भर्खर मैले भने नि, भर्खर लेखाएँ होइन, ल दाइ भर्खर लेखाउनु भएको थियो, के लेखाउनु भएको थियो? अब नेक्स्ट पोइन्ट के पढौँ? Next, copper is hygienic metal. दाइ म त 1 केजी कपर खाइदिएको अस्ति हो दाइ, मैले 1 केजी मेटल हो, मेटल भएर खान पाइँदैन, हाइजेनिक मेटल यसलाई किन भनेको म तपाईँलाई भनिदिन्छु। यो खासै मेडिसिनहरू बनाउनको लागि होइन, कपरको डाइट कसैको बडीमा कम भयो भने हामीले त्योमा पनि कपरको क्याप्सुलहरू पाइन्छ, तपाईँलाई थाहा होला होइन यो कुराहरू। कपरको धेरै युज छ के, तपाईँलाई थाहा होला होइन, कपरको अलोय जस्तो अलोय कपरले बनेको भाँडोहरू हुन्छ नि, कपर मिक्स विथ एनदर मेटल्सहरूबाट बनेको भाँडोहरू हुन्छ नि, त्योमा चाहिँ पानी हाल्यो भने एकदम भन्छ नि ब्रास र कपरको पानीहरू एकदम फ्रेस भइन्छ, फ्रेस हुन्छ। सुन्नुभयो होला नि, तपाईँको घरमा कपरको भाँडोहरू पनि होला, कपर ब्रासहरूको जी होइन, त्यस्तो थाहा होला तपाईँहरूलाई, यो सिम्पल कुरा हो। So copper is a hygienic metal. तब मोस्ट इम्पोर्टेन्ट पोइन्ट अब म यहाँ स्टार्ट गर्छु, के हो यहाँ हेर्नुहोस् त, यो च्याप्टरमा तपाईँ इन्ट्री गर्नु भएको छ र यो बक्सा जसलाई आउँदैन नि, त्यो नाकमा एक ड्रप पानी हाल्ने अनि मरे पनि हुन्छ। यो याद हुनु पऱ्यो, जसरी पनि यो याद हुनु पऱ्यो, ठिक छ। हेर्नुहोस् तपाईँलाई यादै छ, तर म ड्याम स्योर छु यो यादै छ। कपरको सिम्बल भर्खर मैले अगाडिमै लेक्चरमा सिकाएँ होइन। एटोमिक नम्बर 29, दाइ मेरो त्यसको नम्बरको सबभन्दा लास्टमा 29 थियो, कसको नम्बरको याद छ? फोन नम्बरको पछाडि 29 कसैको छ, याद गर्ने, ठिक छ। एटोमिक मास यो त यादै राख्नुपर्ने कुरा हो, 63.54, कसै कसैले 64 पनि भनिदिन्छ जेनरलीमा, तर 63.54 भन्छ, ठिक छ, अलि एकुरेट भन्दाखेरि त्यस्तो हो। अनि इलेक्ट्रोनिक कन्फिगरेसन 29 छ भने 29 हुनु पऱ्यो, प्लस गरेर हेर्नुहोस्, के अरे जोडेर हेर्नुहोस्, ठिक छ, 29। यो त सिम्पल कुरा हो, यो सबैलाई थाहा भएको कुरा हो। नेक्स्ट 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 टक्क लगाएर नेक्स्ट जानु पऱ्यो ओर्स। जब मेटल च्याप्टरमा जानुहुन्छ र ओर्स पढेन भने बहुत घाटा हुन्छ। फेरि ओर्सबाट कन्फर्म क्वेसनहरू काटिरहेको हुन्छ, कसै न कसैको सेटमा पढिरहेको हुन्छ कि। सो ओर्स नपढ्यो भने घाटा लाग्ने हो, ओर्स नपढ्यो भने घाटा लाग्ने हो। ल ओर्सहरू त म 2 3 वटा 4 वटा 5 वटा ओर्स ल्याएको छु कपरको बारेमा है। फर्स्ट ओर्स हेर्नुहोस् त, मदर ओर भनिन्छ यसलाई। कुन ओर भनिन्छ यसलाई? मदर ओर अफ कपर भनिन्छ यसलाई। मदर हो दाइ, फादर ओर कुन हो? पहिला मदर ओर बुझ्ने हो। मदर भनेको one of the most important ore. के इम्पोर्टेन्ट ओर? Most important ore दाइ, मोस्ट इम्पोर्टेन्ट ओर हो भनेपछि यसको घोक्नु पर्यो। के घोक्नु पर्यो? भर्खर मैले के लेखिदिएको थिएँ, ब्लू कलरले के लेखिदिएको थिएँ, CuFeS2। यो घोक्नु पर्ने हो तपाईँले। यो घोक्नु भएन भने पस्ताउनुहुन्छ। धेरैचोटि सोध्छ र यसको कलर पनि घोकिदिने। एकचोटि मेडिकलको इक्जाममा सोधेको छ के अरे, गोल्डेन येलो कलर। कुन कलरले? Golden yellow colour. कुन कलर? सेमी एभ्रीवान कमेन्ट बक्समा आउनु पर्यो। जसले कमेन्ट गर्दैन त्यसले यो बिर्सिन्छ। ल यो कपर पाइराइट कुन कलरको हुनु पर्यो? कपर पाइराइट कुन कलरको हुनु पर्यो? सबजना सबजना, I want answer from everyone, I want answer from everyone. Very good, very good. के हो? गोल्डेन येलो कलर सबैको आयो है युट्युबमा। ल ल ल अगाडि बढौँ त्यसो भए। अर्को हेरौँ, अर्को सिम्पलै छ होइन। अर्को के छ? यो छ क्युप्रिट, रुबी कपर भन्छ यसलाई होइन। अब हेर्नुहोस् क्युप्रिटको त्यो Cu2O, यो एकदम इजी हो, यो तपाईँलाई थाहा नै खासै यो घोक्नुपर्ने कुरा हो, यो बुझाएर साध्य छैन। तपाईँलाई मेन यो चाहिँ कमसेकम आउनु पर्यो, यो चाहिँ आउनु पर्यो कमसेकम, एउटा कमसेकम याद हुनु पर्यो, बाँकी याद भए नभए फरक पर्दैन। अर्को चाहिँ कपर ग्ल्यान्स, ठिक छ, यो चाहिँ सल्फाइड ओर हो, यो पनि सल्फाइड ओर हो। अर्को हेर्नुहोस् malachite CuCO3 dot Cu whole bracket OH whole twice होइन, यो एउटा छ, ठिक छ, सिम्पल छ, यो 4-5 वटा ओर त हो नि होइन। ल अब चाहिँ प्रपर्टिजमा जाऊँ, ठिक छ, प्रपर्टिजमा जाऊँ। प्रपर्टिज पनि बहुत इजी छ यहाँ। कपरको प्रपर्टिज पढेपछि यति मजा आउँछ नि, यति मजा आउँछ नि, पुरै छोडिदिनुहोस्। यहाँ हेर्नुहोस्, फर्स्टमा हाई इलेक्ट्रिक कन्डक्टिभिटी। दाइ सबभन्दा हाई यसकै हो? होइन, सबभन्दा हाई वा good conductor, one of the best conductor is Ag, silver. के हो? सिल्भर। त्यसैले भन्छ नि, कसै कसैको भनाइ छ नि, सुन्नुभयो होला तपाईँले कहीँ न कहीँ, चाँदीको औँठी लाउनु हुँदैन इलेक्ट्रिसिटीबाट चल्ने मान्छेहरूले, इलेक्ट्रिक वायरहरू चल्ने मान्छेले चाँदीको औँठी लाउनु हुँदैन। किन? किन चाँदीको यो घाँटीमा लाउनु हुँदैन? किन? किनकि यो एकदम हाइली फ्लो गर्छ क्या electric current, one of the good best conductor of electricity हो यो। सो त्यसैले चाँदीको बारेमा याद राख्नुहोस् होला, one of the best conductor भनेको चाँदी हो, कपर होइन। तपाईँले धेरै जस्तो टाइम कपरमा टिक लगाइदिनुहुन्छ, किन दाइ? कपरको वायर धेरैचोटि देख्न मिल्छ, त्यो सस्तो भएकोले युज गरेको हो, ठिक छ, सस्तो भएको कारणले युज गरेको हो, ठिक छ। अगाडि बढौँ। अर्को हाइली डक्टाइल, यो पोइन्ट बुझाउनु पर्छ।
पर्दैन दाइ। Good heat conductivity, very nice point, non magnetic. अर्को के छ? Okay, this point is one of the important point हैन। यहाँ चाहिँ मैले अघि हाइजेनिक भन्ने टर्म युज गरेको थिएँ हैन, एन्ट्रोमाइक्रोबिक भन्ने प्रपर्टिज भनेको त यसको मिनिङ के हो थाहा छ? यो हाइजेनिक मेटल हो कि यो चाहिँ एन्टिबायोटिक्सहरू बनाउनको लागि हैन, एन्टिबोडिजहरू बनाउनको लागि, क्याप्सुलहरू बनाउनको लागि हैन, डिफिसियन्सी अफ कपर भन्छ नि, हो त्यसलाई हटाउनको लागि कपरको युज भइन्छ है, ठिक छ। वा कपरको तपाईँले मेडिसिनमा हेर्नुभयो होला, मेडिसिनमा कपरको त्यो राखिन्छ हैन, के भन्छ नि, प्लेटिङहरू भइरहेको हुन्छ, एकदम भनौँ एक्सपेन्सिभ मेडिसिनहरू हुन्छ नि, त्यसमा चाहिँ राखेको हुन्छ, ठिक छ। मेरो कुरा प्रश्न छ, अगाडि बढौँ, अगाडि बढौँ दाइ। ओके, यहाँ हेरौँ त अर्को के छ। ओके, अब extraction of copper, extraction of copper, extraction of copper, copper कसरी बनाइन्छ त? म यहीमा आज लेक्चर स्टप गर्छु होइन। तपाईँले फुल भिडियो पाउनु छ भने, फुल क्लास एटेन्ड गर्नु छ भने you think crazy join गर्नुहोस्। वान अफ the cheapest प्राइसमा हामी पढाउँदैछौँ र one of the best system of learning दिन सक्छौँ, च्यालेन्ज गर्न सक्छौँ नेपालको हरेक ठाउँमा होइन। हामीभन्दा बेस्ट कोही छ भने होइन, नाम चेन्ज गरिदिन्छु you think क्रेजीको, ठिक छ। ओके, जसले एउटा क्लास लिन्छ नि you think क्रेजीको कुनै पनि टिचरबाट, कहिले पनि भन्दैन कि sir this is not fair, this is one of the best technology and system we are giving to you guys. दुई लाइन अङ्ग्रेजीमा पनि मैले बोल्थेँ। ल अब यहाँ एक्सट्र्याक्सन अफ कपर, कपरलाई कसरी निकाल्ने हैन, यो चाहिँ म पछि पछि बुझाउँछु हैन, यो चाहिँ म पछि पछि बुझाउँछु सबै कुरा, ठिक छ। तपाईँहरूलाई अब युजेज म सोध्छु, uses of copper, extraction of कपरको video next time आउँछ, ठिक छ, नेक्स्ट पार्टमा आउँछ, एकदम सिम्पल छ, टेन्सन नलिनु होला, कथा जस्तो सुनाइदिन्छु खर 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 हैन, रामायण भने जस्तो हैन। ल त्यसै गरी युजेज अफ कपरको भनौँ, युजेज अफ कपर, हाय हाय कस्तो क्वेसन छ, ए कस्तो पोइन्ट छ, मजाले आइरहेको छ। आहा ल भन्नुहोस् त एउटा पोइन्ट, दिमागमा आएको पोइन्ट लेख्नुहोस् त कमेन्ट बक्समा, दिमागमा आएको पोइन्ट मलाई चाहियो। दाइ copper is use for making, के मेकिङ? सबजना, copper is use for making, copper is use for making, very good, coins, statue, अझै अझै अझै, भेरी गुड। ल आइरहेको छ भनेपछि है, यो एकदम सिम्पल भयो। कपरको युजेस कसैलाई केही प्रब्लम छ? It is use in medicinal purpose, very good, this is also one of the good point है। अब एउटा दुइटा क्वेसन गरौँ न त है, हुन्छ, एउटा दुइटा क्वेसन गरौँ न त है। ओके, केमिस्ट्री अफ ब्लू भिक्टर पनि छ, पछि पढौँला, तर म यहाँ तपाईँलाई एउटा दुइटा क्वेसन गराउँछु, ठिक छ। म यहाँबाट बुक टिपेँ, बुकबाट दुई तिनवटा क्वेसन लाऊँ न त होइन है, दुई तिनवटा क्वेसन गरौँ कि एमसिक्यूको सिरिज होला सायद, पक्नुहोस् त। ओके, छैन रहेछ, केही छैन। ओके, म तपाईँहरूलाई दुई तिनवटा क्वेसन गराउँछु है, ठिक छ। लास्ट स्लाइडमा, ओके ल यही छ अर्स, म यसलाई फ्रिज गरिदिन्छु, ठिक छ। अब एउटा दुइटा क्वेसन गरौँ न त होइन। ल ल ल हेरौँ त, फर्स्ट क्वेसन होइन, among this which one is best conductor? Answer आइसक्यो मनमा दाइ, एन्सर मलाई थाहा भइसक्यो दाइ, धेरै धेरै इजी क्वेसन छ, एन्सर भनिदिनु होला कि म अप्सन दिदिउँ। ल option number A AU, option number B AG, option number C CU. दाइ एन्सर आइसक्यो, के अप्सन दिएर बस्नुहुन्छ, एन्सर ठाक ठोकौँ न दाइ। हो यो हो? होइन दाइ, यो हो, सिल्भर हो नि त होइन र। सो सबैलाई थाहा छ, एकदम इजी छ क्वेसन, यही नै काट्ने हो, यो पोर्सनबाट क्वेसन यही नै काट्ने हो, ठिक छ। हाम्रो हरेक क्लासहरू यस्तै इफेक्टिभ हुन्छ, तपाईँहरूलाई जस्ट देखाउनको लागि मात्र हो how we are teaching, we think के अरे you think crazy how we are teaching, ठिक छ। फेरि एकचोटि भन्दै how we are teaching, ठिक छ। ओके, एउटा क्वेसन अझै गरौँ दाइ, गरौँ न त। ओके ल हेरौँ त, ल हेरौँ त होइन। Question number 2 होइन, which is the most important ores of, very good, answer आइसक्यो, के हो? कपर। के हो तपाईँको एन्सर आइसक्यो, के हो एन्सर? भेरी गुड, सबको आइरहेको छ, सबको आइरहेको छ, सबको आइरहेको छ, very good, very good. FeS2, CuFeS2, ठिक छ। हेर्नुहोस् मुखमै एन्सर हुन्छ कि। सो हामी यसरी पढाउँछौँ कि तपाईँको ठ्याक्कै दिमागमा बसाइदिन्छौँ कि, ठिक छ, दिमागमा होइन दिलमा बसाइदिन्छौँ।
ठिक छ, भेटौँ न नेक्स्ट पार्टमा। फुल पार्ट अपलोडेड छ युथिङ क्रेजीको ड्राइभमा, ठिक छ, गएर हेर्न सक्नुहुन्छ तपाईँहरू जो जो युथिङ क्रेजीको स्टुडेन्टहरू हुनुहुन्छ, ठिक छ। ल भेटौँला नेक्स्ट पार्टमा, बाई बाई, जय युथिङ क्रेजी।